अध्यक्ष एवं राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अहिले हामीले उहाँलाई उम्मेदवारको प्रस्ताव पनि गरेका छौँ। मञ्चमा उपस्थित अतिथिहरूलाई पनि श्री पाँच बडा महाराज की, श्री पाँच बडा महाराज की, श्री पाँच बडा महाराज की, हाम्रो राजा हाम्रो देश। मञ्चमा आएर आसन गरिदिनु म सादर अनुरोध गर्दछु। ज्ञानजङ लामाज्यू। गाह्रो हुन्छ दाजु भन्नुभएको छ, त्यसैले आफ्ना सारगर्भित भनाइ वक्तव्यको लागि लवराज खड्काज्यू।
स्वीकार गर्नुहोस् मेरो न्यानो नमस्कार। आजको बारेमा समयको खाँचोले गर्दा म छोटो भन्नुभयो। हजुरको यो गएको 10 लाख रुपियाँ निमुखा जनताको गाउँमा लगेर दिएको भए आज त्यहाँका जनताहरू पनि सृजनशील र उद्यमशील हुने थिए। आज खै त त्यो परिवेश? अब हामी चुप लागेर बस्यौँ भने अब आउने हाम्रा पिँढीहरूले हामीलाई धिक्कार्नेछन्, हे बाबा, हे आमा।
हाम्रो आकर्षणका केन्द्रबिन्दु सधैँ दाजुबाट पृथ्वीनारायण शाह राष्ट्रिय एकीकरण अभियन्ता सहित
हाम्रो पहिचान हो। राष्ट्र धर्म, राष्ट्रिय धर्म र चाहिँ संस्कृति हाम्रो पहिचान। हारेघाट र देवघाटको जलेश्वरमा भएको पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्यसैले गर्दा धर्म जबसम्म हाम्रो राष्ट्रिय धर्म भनेको हिन्दू राष्ट्र भनेको विश्वमा नेपाल मात्र एउटा पहिचानको रूपमा रहेको छ।